गुल्मीको धुरकोट गाउँपालिका वडा नम्बर 3 हाडहाडेका 38 वर्षीय गोकर्ण खत्री 5 वर्षको वैदेशिक रोजगारीपछि आफ्नै गाउँमा बाख्रा पालन गरिरहेका छन्। उनको फर्ममा अहिले साना ठुला गरी 45वटा बाख्रा रहेका छन्, जसबाट वार्षिक 2 देखि 3 लाख रुपैयाँ आम्दानी हुने खत्री बताउँछन्। बिहान सबेरैदेखि साँझ अबेरसम्म खत्रीको समय बाख्रा फर्ममै खर्च हुन्छ। स्थानीय सरकारबाट घाँस काट्ने, दाना पिस्ने मेसिन उपलब्ध भए व्यवसायमा थप सहज हुने उनको भनाइ छ। मेहनत गरे गाउँमै राम्रो आम्दानी गर्न सकिने उनको अनुभव छ। साथै अन्य युवालाई पनि खाडी मुलुक नगई गाउँमै केही गर्न खत्री सुझाव दिन्छन्।
आफ्नो गाउँमा आफ्नो भूमिमा चाहिँ आफूले यसरी गर्न पाउँदा त धेरै आनन्द छ सर। हामीले दुःख सुख गरेर चाहिँ आफ्नै गाउँमा आफ्नै घरमा कसैको अधीन छैन, खुल्ला रूपले हामीले आफ्नो बाख्राहरूलाई वनमा लगेर चराएर घाँस दाउरा गरेर आफ्नो घरमा आटो ढेँडो मसिनो खाएर गर्न सकेका छौँ सर।
गाउँमै कृषि तथा पशुपालन गरिरहेका कृषकलाई गाउँपालिकाले कस्तो सहयोग गरिरहेको छ त? धुरकोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेल यसो भन्छन्।
धुरकोट गाउँपालिकाले विगतका वर्षहरूदेखि नै खास गरेर पशुपालन गर्ने किसानहरूलाई खोर सुधारमा सहयोग गर्ने, त्यही खानेपानी, त्यसै गरी बिमामा हामीले प्रिमियम रकमको 50% बेहोर्ने, त्यसपछि अन्तरपालिका भ्रमण लगायतका घाँस खेती, औषधि, खास गरेर चाहिँ औषधि, विभिन्न समयमा खोप लगायतका कार्यक्रमहरूमा हामीले सहयोग गर्दै आइरहेको।
पछिल्लो समय गाउँमै कृषि उद्यम गर्नेहरूको संख्या गुल्मीमा बढेको छ। उनीहरूलाई सोही कर्ममा टिकाइ राख्न चुनौती पनि थपिएको छ। त्यसैले सरकारले समय सन्दर्भ अनुसार कृषि तथा पशुपालनका कार्यक्रम ल्याउन आवश्यक रहेको छ।